सबै तथ्यहरू के छन् भनेदेखि केपी ओलीको पालामा सबैभन्दा बढी के भएछ भनेदेखि जुन संसदले अनुमोदनै नगर्नुपर्ने कुराहरूलाई पनि त्यो बेलामा चाहिँ युवराजको पालामा चाहिँ त्यो खालको कुराहरू आएछन्, त्यसका पत्रहरू यहाँ छन्। हामीले खोज्यौँ भनेदेखि युट्युब फेसबुकहरूमा धेरै ठाउँ पाउन सक्छौँ। अब यस्तै कुराहरू गर्दै अब हामीले के सोच्नुपर्छ भनेदेखि हामी नेपालीहरूले आवश्यक पर्यो भने काठमाडौँको संसद भवन घेर्नलाई कुनै दिन जानुपर्ने स्थिति आएछ भने हामी लाखौँ मान्छेहरू यहाँ टाउकामा काँक्रो बाँधेर कालो काँक्रो बाँधेर जान तयार छौँ। र कुनै पनि हालतमा सरकारले त्यसको अस्मितालाई बेच्न खोज्छ भने त्यसको विरुद्धमा हामी चाहिँ ज्यान फाल्न तयार छौँ। हाम्रो पुर्खाले आर्जेको मुलुकलाई कसैले हाम्रो भूभागलाई अमेरिकनहरूको नेपाली कानुन अनुसार चाहिँ विदेशीको नाममा लाल पूजा दिन सकिन्न। एमसिए नेपालको नाममा लाल पूजा दिएछ, जहाँ कि के भने विद्युत प्रसारण लाइन हो भनेदेखि त्यो नेपाल।
हातहरू काटेर हामी जनताको बिचमा ल्याउनेछौँ। यो कुरा हामी जनसमुदायहरूको बिचमा भन्न चाहन्छौँ। उदाहरण नेतृत्व देखाइयोस्। देश ठग्न पाइँदैन, देश लुट्न पाइँदैन। मातृभूमिको रक्षाको लागि नेपाली युवाहरू उठेका छन्, नेपाली विद्यार्थीहरू उठेका छन्, नेपालका देशभक्तहरू उठेका छन्, क्रान्तिकारी शक्तिहरू उठेका छन्। म तपाईँहरूको बिचमा भन्न चाहन्छु, विगतमा हामीलाई प्रतिबन्ध लगाइयो, विगतमा हामीलाई धोका दिइयो, हामीलाई बम गोला र बारुद हानियो। यदि एमसीसी पारित गरियो भने हामीले राखेका हतियार र जनमुक्ति सेना एमसीसी र एमसीसी पास गर्नेहरूका विरुद्ध सङ्घर्ष गर्न तयार छ। म यो कुरा भन्न चाहन्छु। हामी पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, एकीकृत समाजवादीदेखि लिएर क्रान्तिकारी माओवादी हुँदै नेकपा माले, तृणमूल वैज्ञानिक समाजवादी पार्टी, उन्नत लोकतान्त्रिक पार्टी लगायतका 11वटा राजनीतिक दलहरू चितवनमा सामेल भएका छौँ। आज तपाईँहरू विद्यार्थी आउनुभएको छ। अब हामीले यो कार्यक्रमलाई काठमाडौँमा यसरी नै गर्न चाहन्छौँ। आगामी 15 गते हामी सिँगै काठमाडौँ घेर्ने गरी यहाँबाट जाँदैछौँ। 50औँ बस यहाँबाट काठमाडौँ जाने कार्यक्रम तय भएको छ। जान चाहने विद्यार्थी साथीहरूले आफ्ना जान चाहने विद्यार्थी साथीहरूले आफ्नो लिडर मार्फत खबर पठाउनु होला। तपाईँहरू जान चाहने सम्पूर्ण विद्यार्थीहरूलाई लैजाने गरी हामीले तयारी गरेका छौँ। 15 गतेको निम्ति 14 गते बेलुका काठमाडौँ जानको लागि तपाईँहरू सबै तयार हुन।